नमस्कार। जति पनि आज सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मेरो गोर्खे दर्शकहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज विषय के थियो भने अहिले जुन हाम्रो पहाडमा, तराई डुवर्स सम्पूर्ण क्षेत्रमा यो जुन नानीहरूको किडन्यापिङ केस लिएर धेरै चर्चा परिचर्चा भइरहेको छ, यसको निम्ति हामी हाम्रो जिम्मेवारी निभाउँदै हामी आइसी सदर थानामा आएर आइसी साहबसित बात गर्न आएका थियौँ र उहाँलाई मेमोरेन्डम पनि चलाएको छौँ। यसमा हामीले के लेखेका थियौँ भने प्रशासनले आफ्नो कर्म गरे तापनि भोलिको दिनमा यो विषय यदि जटिल हुन्छ भनेदेखिलाई र साथै यो विषय चलिरहेको छ भनेदेखिलाई हामी गोर्खा जनमुक्ति मोर्चा प्रशासनको साथमा छौँ भनेर भन्न आएका थियौँ। तर आइसी सदरले हामीलाई भन्नुभयो कि यो कुरो एउटा जुन र्युमर फैलिरहेको छ, यसमा कसै परिवारहरू पेनिक नभइदिने र समाजको जति पनि हाम्रा युट्युबरहरू होस् चाहे फेसबुकमा चलाइरहेका छ, गलतलाई गलत र सहीलाई सही भन्नैपर्छ। हामी तपाईँहरू झुटो हो पनि भन्न सक्दैनौँ। तर जुन प्रकारले थानाले भनिरहेका छन्, यसलाई अफवाह मात्र नसम्झेर अलिकति सतर्क बस्ने जिम्मेवारी हाम्रो समाजवासीको पनि पर्न सक्छ। र त्यसैले गर्दाखेरि जति नै हाम्रो गाउँघरका समाजहरू छ, उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूको घरमा यदि कोही नयाँ मान्छे बस्नु आउँछ भनेदेखिलाई उहाँको एड्रेस लिएर, उहाँको कागजपत्र लिएर तपाईँले थानालाई जानकारी दिने। साथै जति पनि गाउँघर समाजहरू छ, यस्ता कुतत्त्वहरू धेरै फैलिएर गइरहेका छन्। त्यसको निम्ति पनि समाजमा सल्लाह गरेर आफ्नो गाउँ क्षेत्रलाई बलियो र सुरक्षित बनाउनको निम्ति सिसी क्यामेरा लगाउने प्रावधानहरू गर्नु सक्नुहुन्छ भन्ने हामी तपाईँलाई यहाँबाट बताउन पनि चाहन्छौँ। र साथै यो जति पनि फैलिएको राम्रो नराम्रो विषयहरू छ, यसलाई चाहिँ सोचेर विचार गरेर खालि मान्ने, किनभनेदेखिलाई प्रशासनले हामीलाई बताइरहेका छन् यो कुराहरू अफवाह जस्तै फैलिरहेको छ। अफवाह भए तापनि सबै हामी आमा बाउ हुनाले गर्दाखेरि आफ्नो नानीको सुरक्षा हामीले गर्नुपर्छ। त्यसैले गर्दाखेरि आफ्नो गाउँघरमा आएको संदिग्ध व्यक्तिहरू जसमाथि तपाईँले भरोसा गर्नु सक्नुहुन्न, त्यसको फोटो भिडियो बनाएर तपाईँले थानासित मिडियामा हाल्नुभन्दा पहिला, उहाँलाई दोषी बनाउनुभन्दा पहिला प्रशासनसित सल्लाह गरेर यो व्यक्ति को हो। साथै हामीले गाउँघरमा अहिले लेबर कार्ड बोकेर, के भन्छ, धार्मिक लुगाहरू लगाएर पैसाहरू मागिरहेको पनि देखिरहेको छौँ। यसको निम्ति पनि हामीले प्रशासनलाई सहयोग गर्नुपर्छ। कारण हामीले सहयोग प्रशासनलाई गर्नु सक्यो भने भोलिको दिनमा प्रशासनले हामीलाई सहयोग गर्नु सक्छ भन्दै आजको दिनमा यो सानो छोटो एउटा मेसेज तपाईँहरूसँग दिँदै हामी बिदा लिन चाहन्छौँ। सम्पूर्णलाई जय गोर्खा।